यो किताब लेख्ने क्रममा तपाईँले एकदमै थुप्रै मान्छेहरूसँग कुरा गर्नुभएको छ, थुप्रै रिपोर्ट्सहरूदेखि लिएर धेरै कम्पाइल गरेर एउटा रिपोर्ट बनाउनु भएको, एउटा किताब लेख्नुभयो, होइन? यसको ओरिजिनतिर जाउँ न। पहिला सुरु खम्पा विद्रोह हुनभन्दा अगाडि यो इन्भाइरोमेन्ट सेटअप हुनको लागि के भएको थियो, किन यो सिचुएसन आयो? किनभने यसमा त धेरैवटा देश, धेरैवटा ठाउँको इन्भल्भमेन्ट देखिन्छ, धेरैजनालाई एफेक्ट पर्ने पनि देखिन्छ, होइन? भनेपछि यो सिचुएसन अराइज कसरी भयो त, के छ यसको ब्याकग्राउन्ड के हो?
अब यसको पृष्ठभूमिमा जाँदाखेरि त तपाईँको कस्तो भने सन् 40 र 50को चाहिँ दशकमा चिनमा एउटा सांस्कृतिक क्रान्ति सुरु भयो। त्यो अभियानमा, होइन, अभियानकै क्रममा 1940 to 50 भनौँ न, त्यो ताका टिबेटलाई चाहिँ चिनमा समाहित गर्यो भनौँ न। अहिले जुन चिनको स्वशासित क्षेत्रको रूपमा स्थापित भएको छ। अनि त्यो क्रममा 57मा, 54मा के भयो भने तपाईँको एउटा 54देखि 59सम्म त लगभग त्यहाँ चाहिँ एउटा ठुलो आन्दोलन हुन्छ कि चिनको, के अरे टिबेटको छ ल्हासामा। त्यो ल्हासा दरबारको आसपासमा तपाईँको हजारौँ मान्छेको चाहिँ रगत बगेको छ।
सो अलिकता मैले यसमा कोट्याएँ, जब भनिन्छ चाइनाले टिबेटलाई आफ्नोमा लियो भनेर, कस्तो त्यतिखेरको इन्भाइरोमेन्ट क्रिएट भयो त्यसपछि?
त्यसपछिकै कुरा गरेर हामीले ल्हासामा कस्तो भने जस्तो दलाई लामाको जुन समूह थियो उनीहरू त चिनमा समाहित हुन खोजे होइनन् नि। तर चाहिँ चिनमा एउटा सांस्कृतिक क्रान्ति सुरु थालनी भइसकेपछि त्यो 10 वर्षमा ठुलो उथलपुथल भयो। स्वाभाविक रूपमा तपाईँको टिबेटियनहरू त धर्मको लागि त एकदमै सांस्कृतिक रूपमा एकदमै कट्टरपन्थी हुन्। अब सांस्कृतिक क्रान्तिको अर्थ कस्तो रह्यो भने त्यहाँ धेरै धर्म सर्ममा चाहिँ बढी चाहिँ विश्वास होइन कि हामीले विकासमा चाहिँ यसो अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ अब तपाईँको कैयौँ गुम्बाहरू भत्किएका छन् त्यहाँ, हो। अनि पछि मठ मन्दिरहरू भत्किएका छन्। त्यो क्रममा प्रोटेस्ट गरेको छ टिबेटियनहरूले।
ओके, सो ल्हासाको प्रोटेस्ट त्यसैको पार्ट हो।
त्यसैको पार्ट हो।
ओके।
त्यो भइसकेपछि तपाईँको ल्हासामा एक प्रकारको ठुलो आन्दोलन भयो नि। त्यो आन्दोलनमा फेरि एउटा सैन्य संस्था गठन गर्यो, जसलाई चाहिँ छुसी घान्द्रुक भनिन्छ क्या। त्यो भनेको चाहिँ टिबेटियन स्वाधीनताको सेना भन्छ के। उनीहरूले त्यो बेला आफ्नो एउटा सेना चाहिँ गठन गरेर प्रतिकार गर्ने चिनिया सैनिकसँग। त्यो वार पछिसम्म हुँदाखेरि धेरै मान्छे मरे, होइन। त्यो क्रममा चाहिँ अब आफ्नो ज्यान जोगाउनुको लागि भए पनि दलाई लामा 1959मा तपाईँको चाहिँ 30 जना सहित उनी अरुणाञ्चलको बाटो भएर भारत जान्छन्। भारत गइसकेपछि अब त्यहाँ त अब उनी त एक त गुरु दलाई लामा, दोस्रो कुरा त्यहाँको त कार्यकारी हुन् नि त टिबेटको त, ल्हासा दरबार नोलिङ्गाको त, होइन। त्यो भएर अब उनलाई चाहिँ अब त्यो बेलामा नेहरू प्रधानमन्त्री छन्, उनलाई चाहिँ राम्रो भएको स्वागत गरेर, होइन, एउटा भिआइपी ट्रिट गरेर चाहिँ उता अरुणाञ्चलमा लैजान्छन् कि। अरुणाञ्चलमा गइसकेपछि तपाईँको त्यहाँ उनको एउटा दरबारै बनाएको छ, ठुलो जमिन दिएको छ, अहिले पनि त्यही छन्, आसीन छन् भनौँ न। त्यही क्रममा उनीसँग आएका जति पनि त्यो 30 जना सँगै आएका थिए, पछि त बिस्तारै उनका चाहिँ फाइटरहरू क्या, सेनाहरू जम्मै इन्डिया आए। एक वर्षमै तपाईँको 1 लाखको सङ्ख्यामा त्यहाँ पुगे, इन्डिया पुगे। पुगिसकेपछि अब चाहिँ हाम्रो चिन चाहिँ हाम्रो शत्रु हो, हामीले उसलाई चाहिँ डिस्टर्ब गर्नुपर्छ अथवा स्वतन्त्रता, टिबेट स्वतन्त्रताको लागि हामी लड्नै पर्छ भन्ने हिसाबले उनीहरू चाहिँ ट्रेनिङ गर्न थाले, सैन्य तालिम गर्न थाले। त्यो सैन्य तालिम गर्नु उनीहरूसँग पैसा थिएन, तर त सोही समयमा 57मै हुनुपर्छ सिआइएले उनलाई चाहिँ सहयोग गर्यो कि।
57मा?
57।
59मा दलाई लामा एस्केप गरेको 57मा एस्केप गर्नु अगाडि उतै
हो। अगाडि नै, अगाडि नै। लासा पुगिसकेका छन् तिनीहरू।
ओके।
त्यो भएको। त्यो भइसकेपछि तपाईँको बिस्तारै नेपाल आए नि त्यहीँबाट। अब लगानी छ, अब उनीहरूले नै क्लासिफिकेसन गरिसकेको अवस्था हो, जस्तो सिआइएले चाहिँ आफ्नो प्रतिवेदन होइन गरिसक्यो होइन, त्यो भइसकेको चिजलाई एक वर्षमा 18 लाख युएस डलर रुपियाँ चाहिँ उनीहरूले चाहिँ सहयोग गर्दो रहेछ भन्ने देखियो नि त। त्यो प्रतिवेदन त यहाँ पनि पुगेको छ, नेपाली सेनासँग पनि छ त्यो।
हो।
त्यही बेला लामो छिरिङले भनेका छन् नि त, आर्मीको जुन एउटा इन्ट्रोगेसन हुन्छ नि, लामो छिरिङ भन्ने एउटा दलाई लामाको दाइ ग्याल्बो धुन्डुपको चाहिँ पिए के पर्सनल एसिस्टेन्ट थिए उनी लामो छिरिङ, लामो छिरिङले नै भनेका छन्। त्यो कसलाई भनेका छन् भने इन्ट्रोगेसन गर्ने हाम्रो ताम्ला उक्यापलाई भनेका छन्। ताम्ला उक्याप पनि अहिले छन् नि त, हो। भनेपछि यो चौतर्फी कहीँ न कहीँ केही न केही भइरहेको रहेछ नेपालमा। नेपालमा आइसकेपछि अब उनीहरू नेपालमै त आएका होइनन् पहिला, उनीहरूको टार्गेट चाहिँ ट्रेनिङ गर्ने थियो। तालिम प्राप्त गरिसकेपछि आफ्नो राष्ट्रको मतलब स्वतन्त्रताको लागि हामी चाइनासँग लड्छौँ भन्ने उनको थियो। तर उनी भ्रममा थिए कि भ्रममा भएको कुरा पनि कसरी बुझ्न सकिन्छ भने यही खम्पा विद्रोह पुस्तकमा मैले एउटा लोप्साङ लामाको चाहिँ मैले इन्टरभ्यू लिएको थिएँ कि उनी अहिले चाहिँ 98 वर्षको भए। उनले के भन्ने भने हामी लडाइँ लड्न त हामी मुस्ताङको माथि माथि टुप्पा टुप्पामा गयौँ, हिउँको चाहिँ ग्लेसियरमा ओढार बनाएर भित्र बसेका छौँ, तर हामीले लड्न पाएनौँ भने कि उनले चाहिँ हामी आफ्नो राष्ट्रको स्वतन्त्रताको लागि ज्यान दिन तयार भएर आएका मान्छे आज यो हालतमा बस्नु परेको छ।
लड्न पाएन भन्नाले किन?
उनले लड्न खोजेको थियो तर त्यो लड्न दिइएन कि उनको भनाइअनुसार। अब लड्नलाई चाहिँ तालिम गराउने अथवा गर्ने, तर लड्न चाहिँ नहुने कि यो कस्तो प्रवृत्ति हो भनेर उनले गुनासो गरेका छन्।
सिआइएले ट्रेन गराउँदाखेरि
सिआई जो भए पनि सिआइए अथवा चाहिँ भनौँ न वाट एभर होइन, XYZ होइन भने।
एक्सवाइजी
अनि पछि उनको अनुसार उनले चाहिँ हामी त गाउँबाट चाहिँ भागेर आफ्नो जीवनको चाहिँ बलिदानीका लागि हामी यहाँ आयौँ, न आफ्नो वैश देख्न पायौँ, न बिहे गर्न पाएँ भन्छन् कि न म कुन देशको नागरिक हुँ भन्ने मसँग कुनै एउटा आइडेन्टिफिकेसनका लागि कुनै सर्टिफिकेट छ है। जीवन यत्तिकै गयो, कसैका कारणले गयो कि भन्ने। त्यति मात्रै होइन, दलाई लामाको आफ्नै दाइ ग्याल्बो धुन्डुपले एउटा बुक लेखे। त्यो बुकमा उनले के लेखेका छन् भने म जीवनको उत्तरार्धमा पुगेँ होइन, अब हामीले सत्य बोल्नुपर्छ, मेरो जनतालाई मैले सही कुरा सेयर गर्नुपर्छ। आज म मेरो मुटुमा हात राखेर भन्न चाहन्छु कि एकदमै पीडाका साथ भन्छु कि हामीलाई प्रयोग गरिएको रहेछ, हाम्रो स्वतन्त्रताको लागि अमेरिकाले चाहिँ सहकार्य गरेको होइन रहेछ, यो उसको आफ्नो स्वार्थको लागि रहेछ भनेर ग्याल्बो धुन्डुपले भनेका छन्।
कहिलेको कुरा हो यो?
यो बुक तपाईँ पाउन सक्नुहुन्छ,
एकचोटि सर्च गर्नु न के रहेछ भनेर।
यो बुक भनेको के भन्छ तपाईँको the noodles of के अरे कालिम्पोङ भन्ने छ एउटा book
The noodles of
हो कि the noodles making of from के अरे कालिम्पोङ हो,
the noodle maker of Kalimpong.
Oh yes yes, यो बुकमा छ है।
Okay
यसमा उनले आफै भनेका छन्, स्वयं भनेका छन्
ओके.
है। अब यी जो राइटर हुन्, अब ग्याल्बोको के अरे त्यो दलाई लामाको आफ्नै दाइ हुन्, त्यो बितेको कति 99 वर्षको उमेरमा बिते ती होइन, 100 वर्षमै बिते कि उमेर लगभग त्यो भयो, ती बिते पनि 6-7 महिना भएको छ।
यो किताब रिलिज भएको कहिलेको हो यो?
यो त तपाईँको 3-4 वटा एडिसन छ यसको होइन।
ए
यिनले त्यो भने, त्यो भनिसकेपछि त अब आफै पुष्टि गर्छन् त हामीले भन्ने कुरै भएन। हामीले त जे जे लेखेका छन् त्यो सबै कलेक्सन गरेर बनाएको त हो नि यो।
2015मा रहेछ नि त।
हो
ओके।
भयो नि, त्यो भयो। त्यसो भएर म जस्तो यो मैले लोप्साङ लामा भने नि, यो तनहुँको चाहिँ दुलेगौडा भन्ने ठाउँमा एउटा चाहिँ क्याम्प छ क्या, टिबेटन क्याम्प। त्यो क्याम्पमा तपाईँको एकदम वृद्धाश्रम टाइपको हो कि वृद्धहरूलाई त्यहाँ राख्छन्। त्यो वृद्ध मध्येमा 4 जनालाई मैले भेटेँ। त्यो भेट्ने क्रममा उनीहरूले चाहिँ गुनासो व्यक्त गरे कि पोखे के हाम्रो चाहिँ यो हालत यो छ होइन, हामीले वास्तवमा चाहेको टिबेट अर्कै थियो, भइदियो अर्कै भने के।